हान्नुपर्छ। स्ट्यान्डले टक्क समातेको त खासै अजिब दिने रहेछ कि।
अहिले हामी चाबेलबाट चाहिँ जोरपाटीतिर जाँदैछौँ। अहिले हामी बौद्ध होटल टिबेटन इन्टरनेसनलमा आइपुगेका छौँ।
प्रहरी
लकडाउन जस्तो पनि देखिँदैन, धेरै मान्छेको भिडामभिड छ, गाडी उत्तिकै कुदिरहेको छ। अब पक्कै पनि यी चाहिँ सबै चाहिँ सरकारले चाहिँ निषेधाज्ञा जारी गर्दा गर्दै पनि यी सबै गाडी कुदिरहेका पक्कै पनि अब अनावश्यक रूपमा कुदिरहेका त छैनन् होला, र पनि अलिकति भिडभाड नै देखिन्छ। अहिले दिउँसो मध्याह्न भए पनि गाडीहरू धेरै नै चलाएको छ। कि लकडाउन खुल्या हो कि भन्ने पनि मलाई लागिरहेछ। पक्कै त्यो लकडाउन खुल्या त होइन होला, र पनि धेरै नै गाडीहरू चलिरहेको म देख्दैछु। अब सधैँ लकडाउन भएर पनि त अब जनजीवनमा धेरै प्रभाव त पर्छ, र पनि अब कोरोनाबाट बच्न पनि पर्ने हुन्छ। धेरै नै गाह्रो छ अहिले जनताहरूलाई, धेरै नै गाह्रो छ, एकदमै कष्ट छ, एकदमै कष्ट। आवत जावतको लागि तपाईँको चाहिँ दैनिक उपभोग्य सामानहरू चाहिँ तपाईँको खरिद बिक्री गर्नको लागि पनि त्यो एउटा भयो भने अब दैनिक चाहिँ एउटा श्रम गरेर चाहिँ जीविकोपार्जन गर्ने जनताको लागि त यो लकडाउन त एकदम एउटा अभिशाप नै भएर अभिशाप नै साबित भएको छ। अब यस्तो अवस्थामा सबैजना आफूसँग जे छ, जस्तो छ, जे छ त्यही खाएर, जे छ त्यही लाएर, जहाँ हुनुहुन्छ त्यहीँ बसेर यो लकडाउनलाई चाहिँ तपाईँहरूले सफलपूर्वक एकदम प्रभावकारी रूपमा चाहिँ पुरा गर्नुहोला। हामी यही सन्देश दिन चाहन्छौँ। यहाँ सायदै ब्याङ्कको लाइन होला, यो सिटिजन ब्याङ्कमा लाइनै छ। मान्छेलाई पैसा पनि चाहिएको छ, एकदमै गाह्रो छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् र आफूलाई बेसिक अब एउटा बस्ने उपाय तपाईँ सबैलाई चाहिँ थाहा नै छ होइन, कसरी बस्ने। तपाईँलाई अनिवार्य रूपमा मास्क लाउन पर्छ, घरैमा बस्दा पनि तपाईँले मास्क लाउन पर्छ, बाहिर हिँड्दा त अनिवार्य नै भयो होइन। अब अलिकति तपाईँलाई यो मास्क लगाइरहँदाखेरि अलिकति स्वास्थ्यमा प्रब्लम पनि आउँछ। अब धेरै लङ टाइमसम्म मास्क लगाइरहँदा चाहिँ हामीलाई अलिकति श्वास प्रश्वासमा थोरै असर गरेको कारणले कसैको टाउको दुख्ने, कसैको चाहिँ आँखा दुख्ने प्रब्लमहरू पनि देखिँदो रहेछ है। यसलाई पनि तपाईँले मध्यनजर गर्दै तपाईँ आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। मेरो यो नै तपाईँहरूलाई भन्ने कुरा रह्यो है। अब यहाँ अगाडि चेकिङ छ, अहिले हामी चाहिँ चेकिङमा आउँदैछौँ। यो जोरपाटी ओह्रालो भन्छ क्यारे यसलाई। यहाँ चेकिङ छ, सायदै मध्याह्न भएकोले सायद चेकिङ पनि नहोला होइन। चेकिङ भए नभए पनि जे भए पनि तपाईँ आफ्नो तर्फबाट यो लकडाउनलाई कसरी प्रभावकारी र सफलपूर्वक तपाईँले चाहिँ पुरा गर्नुहुन्छ त्यो ठुलो कुरा रहन्छ। र प्रमुख कुरा त के हो भने लकडाउनको कुरा, गाडी नकुदाउनु, चाहिँ नहिँड्नु, नडुल्नु भन्ने एउटा छँदैछ। त्यसको मेन चाहिँ के हो भने तपाईँलाई लागेको छ भने मलाई नलागोस्, मलाई लागेको छ भने तपाईँलाई नलागोस्, अथवा तपाईँलाई लागेको छ भने तपाईँको फ्यामिलीलाई नलागोस्, अथवा एक अर्कामा यो नफैलियोस् के। तपाईँलाई लागेको मलाई लाग्छ, म 5जनासँग 7जनासँग चाहिँ नजिक हुन्छु, त्यो फेरि पनि 7जनालाई लाग्छ, त्यो 7जना फेरि पनि 7 7 49जनासँग चाहिँ नजिक हुनुहुन्छ, फेरि उहाँहरूलाई पनि लाग्छ। यो किसिमले चाहिँ यो सर्ने भएकोले तपाईँ हामीले चाहिँ अति सजग भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही गर्नुहोला है। तपाईँहरू अब लकडाउनको बेला छ, अब यस्तो बेलामा तपाईँ बाहिर ननिस्किने। हामी त एउटा रिपोर्टिङको लागि बाहिर निस्किरहेछौँ, अब उनीहरू चाहिँ बाइकमा घुमिरहेछन्, हामीलाई ननिस्किनु भन्छन् भन्ने कुरा पनि हुँदैन। अब एउटा काम विशेषले हामी त बाहिर छौँ है, अब हामी पनि एकदमै सेफ्टी भएर नै हिँडिराखेका छौँ। अब त्यस्तो गाह्रो छैन। अब कोरोनालाई अब बच्नको लागि त्यति ठुलो केही पनि गर्नु पर्दैन, बस मास्क लाए, सेनिटाइजर युज गरे र अरूको नजिक गएर जाँदाखेरि हाच्छिउँ गर्दाखेरि याद गर्नु पुगिहाल्छ। हस्, धन्यवाद।